को बन्छ सयापति?
स्वागतम को बन्छ सयपतिको नयाँ एपिसोडमा। अहिले भाग लिन आउनु भएको छ सानो भाइ। भाइको नाम?
हजुर?
भाइको नाम?
सोहिल तामाङ।
कति class?
6।
Roll number?
83।
Total student क्लासमा कति छन्?
94।
स्कुलको नाम?
बिष्णु देवी।
ल गेम सुरु गरौँ।
हुन्छ।
कम्प्युटरजीले प्रश्न सोध्नुहुन्छ अनि चारवटा अप्सन मध्ये एउटा सही जवाब छनौट गर्नुपर्ने हुन्छ अर्को प्रश्नको लागि, अनि चारवटा लाइफलाइनहरू हुन्छन्। हुन्छ?
हुन्छ। हुन्छ।
ल कम्प्युटरजीले प्रथम प्रश्न पठाउँदै हुनुहुन्छ। रेडी भएको हो त भाइ? प्रथम प्रश्न छ, नेपालको सबैभन्दा अग्लो ताल कुन हो? अप्सन छन् तिलिचो ताल, सोफुकसुन्दर ताल, राजा ताल, गोप्य ताल। नेपालको सबैभन्दा अग्लो ताल कुन हो? अग्लो ताल भनेको होइन डाँडाको माथि माथि ताल हुन्छ के, त्यो हिसाबमा कुन अग्लो ताल हो भनेको है। डाँडाको माथि के हुन्छ? पोखरी जस्तै हुन्छ। थाहा छ ताल भनेको के हो?
नदी जस्तै त्यस्तै झरनाहरू।
पोखरी जस्तै हुन्छ, पानी हुन्छ तालमा है। अप्सन्सहरू छन्।
हजुर?
अप्सन्सहरू छन् तिलिचो ताल, सोफुकसुन्दर ताल, राजा ताल, गोप्य ताल।
हेल्पलाइन।
के गर्ने?
हेल्पलाइन। हेल्पलाइन।
कुन हेल्प युज गर्ने?
50-50।
50-50 युज गर्ने हो। ल कम्प्युटर चाहिँ दुईवटा गलत जवाब हटाइदिनु होला। कुनै गेस अहिलेको लागि?
गेस रारा ताल थियो।
राजा ताल गेस गर्दै हुनुहुन्छ। हेरौँ कम्प्युटरजी दुईवटा गलत जवाब हटाइदिउँ।
50-50।
तिलिचो ताल, गोप्य ताल, राजा ताल हटाइदिनु भयो कम्प्युटरजीले। तिलिचो हो कि गोप्य ताल हो कि? गोप्य ताल। के गर्नु, ताला लगाइदिउँ गोप्य तालमा?
हुन्छ।
कन्फर्म?
कन्फर्म।
कम्प्युटरजी option B.
Game over.
के भयो? गलत जवाब भयो। प्रथम जवाबमा आउट हुनुभयो भने म एकचोटि रिभाइभको सुविधा दिन्छु, फेरि एकचोटि ट्राई हान्ने हो त?
हुन्छ।
ल कम्प्युटरजी फेरि एकचोटि रिभाइभ गरिदिउँ। कम्प्युटरजीले प्रश्न दिनुहुन्छ है, सजिलो दिनुहुन्छ होला सायद। प्रथम प्रश्न छ, पृथ्वीको आकार कस्तो छ? अप्सन्सहरू गोलो, आयतकार, त्रिकोणीय, चतुर्भुज।
गोलो।
गोलो हो? के गर्नु, ताला लगाइदिउँ?
लगाइदिउँ।
कन्फर्म? ल कम्प्युटरजी गोलोमा ताला लगाइदिउँ।
And that is correct answer.
सही जवाब। प्रथम प्रश्नको यो रिभाइभ पछिको पहिलो सही जवाब आएको छ। दोस्रो प्रश्न, भक्तहरूको सहर भनेर कुन सहरलाई चिनिन्छ? अप्सन्सहरू छन् ललितपुर, भक्तपुर, काठमाडौँ, पोखरा। नेपाली पढ्न आउँछ? आउँदैन? अलिअलि आउँछ पढ्न। भक्तहरूको सहर भनेर कुन सहरलाई चिनिन्छ?
भक्तपुर।
के गरौँ, ताला लगाइदिउँ?
कन्फर्म? कम्प्युटरजी अप्सन बीमा ताला लगाइदिनुहोस्। सही जवाब। तेस्रो प्रश्न कम्प्युटरजीले दिँदै हुनुहुन्छ। नेपालमा प्रचलित ठेकेदार पेसा कुन हो? कुन कार्यसँग सम्बन्धित छ है? नेपालमा प्रचलित ठेकेदार पेसा कुन कार्यसँग सम्बन्धित छ? ए बैंकिङ, बी कृषि, सी निर्माण कार्य, डी स्वास्थ्य सेवा।
हेल्पलाइन युज गर्ने।
कुन हेल्प युज गर्ने हो?
तिनवटावाला।
ल कम्प्युटरजी तिनवटा गलत जवाब हटाइदिनु होला। अहिलेको लागि कुनै अनुमान? गेस?
कृषि।
कृषि। कृषि गेस गर्दै हुनुहुन्छ। हेरौँ।
अडियन्स होप.
कृषि गलत रहेछ। निर्माण कार्यमा ताला लगाइदियो।
Absolutely correct answer.
सही जवाब। अब चौथो प्रश्न, नेपालमा पहाडका पुरुषहरूले पारम्परिक रूपमा लगाउने टोपी कुन हो? फेट्टा, ढाका टोपी, भत्काउने टोपी, पगडी।
ढाका टोपी। ढाका टोपी।
ढाका टोपी। के गरौँ, ताला लगाइदिउँ?
लगाइदिनु।
ल कम्प्युटरजी ढाका टोपीमा ताला लगाइदिनुहोस्। कन्फर्म?
कन्फर्म।
Correct answer.
सही जवाब। अब पाँचौँ प्रश्न, तराईका पुरुषहरूले परम्परागत रूपमा लगाउने पोसाक के हो? अप्सन छन् गुन्यु चोली, जिन्स र टी सर्ट, धोती कुर्ता, दौरा सुरुवाल।
दौरा
दौरा सुरुवाल हो। के गरौँ, ताला लगाइदिउँ
लगाइदिनु।
कि हेल्पको प्रयोग गर्न चाहनुहुन्छ?
दरबार।
हेल्पको प्रयोग नगर्ने?
लगाइदिनु।
साँच्ची नगर्ने? के गरौँ, दौरा सुरुवालमा ताला लगाइदिउँ?
लगाइदिनु।
कन्फर्म? ल कम्प्युटरजी कन्फर्म भन्नुभएको छ, दौरा सुरुवालमा ताला लगाइदिउँ। गलत जवाब भएछ त दौरा सुरुवाल। कसरी गलत भयो त दौरा सुरुवाल? अब यो तराईको मान्छेहरू देखेछ? तराईको मान्छे देखेको छैन? अलि चटपटे बेच्ने मान्छेहरू देखेछ? कस्तो हुन्छ? अहिले त काठमाडौँ आएर टी सर्ट लगाएको होला होइन? तिनीहरूले तराईमा त टी सर्ट प्यान्ट लगाउँदैनन्। पहिला त दौरा सुरुवाल त पहाडको दौरा सुरुवाल लगाउँछ होइन पहाडको मान्छेहरूले। तराईको मान्छेले के लगाउँछन् होला त?
धोती।
धोती कुर्ता लगाउँछन् हो किन? तराईको मान्छेले चटपटे पहिला बेच्न आउने पहिला पहिलाको मान्छेले दौरा सुरुवाल लगाउँथ्यो त। दौरा सुरुवाल लगाएर बेचेर चटपटे बेचेको खाएको देखाएको छ? दौरा सुरुवाल लगाएर चटपटे बेचेको देखाएको त छैन अहिलेसम्म। ल भाग लिनु भएकोमा धन्यवाद। अहिले हाम्रो युट्युब र टिकटकमा सब्सक्राइब र फलोको लागि एकचोटि रिक्वेस्ट गरिदिनु होला क्यामेरा।
सब्सक्राइब र फलो गरिदिनु होला ट्विटर र युट्युबमा।
हाम्रो टिकटक र युट्युबमा फलो र सब्सक्राइब गरिदिनु होला। अन्तसम्म भिडियो हेर्नु भएकोमा दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि छुट्टिन्छौँ, अर्को नयाँ एपिसोड लिएर आउँदैछौँ छिट्टै। हेर्नु होला को बन्छ सयापति।
को बन्छ सयापति?